रेडी भएर आजको इभेन्टमा जान लाग्यो। के हो र यस्तो आँखाले बाइक नै चलाउन नसक्ने जस्तो। मेरो चाहिँ यस्तोवाला इभेन्ट फर्स्ट टाइम हो। उहाँहरूलाई देखेर पनि केही सिक्ने मौका पाएँ, नजिकबाट देखेँ नि त लाइभ इभेन्ट।
जिन्दगीमै पहिलोचोटि कुदाएर पहिलोचोटि देखेको, पहिलोचोटि थाहा पाएको।
Of Mrs. Purveli Icon 2025 is Eva Khadka. Contestant number 6, Kabrina.
रोक। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। अहिले चाहिँ म धरानमा छु, हिजो आएको देखिसक्नुभयो कहाँ छु भनेर। अनि
हाई गाइस, लास्ट नमस्ते, it's me Bebo.
यस बेला उठेछ है, 10 बजिसक्यो।
यसको साथी
हामी चाहिँ सुत्दा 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 सुत्दा
कस्तो तिमी कस्तो थाकेको थियौ, म यहाँ केही नगर्ने मान्छे त थाकेर कस्तो भयो।
अनि हिजो त हामी कन्सर्ट पनि गयौँ, कन्सर्ट पनि रमाइलो भयो। अब फर्स्ट टाइम गएकोमा चाहिँ है। अनि अहिले आएर अहिले उठेर रेडी भइसक्यौँ हामी उसको माइती जानको लागि। खाना खानालाई अल्छी, दुवैजना अल्छी भयो। मैले खाना बनाउँछु भनेर सोचिरहेको थिएँ, म पनि यस बेला उठेँ अनि बनाएनौँ। ऊ पनि
मेरो स्पेसल लुगा पनि उहाँ माइतमै छ नि त, त्यो बोक्ने माइत त जसरी पनि जानै पर्ने छ, अनि त्यही मौकामा उतै भात खाइदिउँ भने।
आज ऊ कहाँ जान लाग्दैछ है, म जाने भन्दैछ। मलाई चाहिँ त्यस्तो बेसी जान मन चाहिँ छैन, मलाई अलि बढी नै लाज लाग्छ। हेरौँ अब म चाहिँ नजान पनि सक्छु, उसको माइतमा बस्नु सक्छु है।
तिमी जान्नु, तिमी माइतमा के गरेर बस्छौ?
अब हेरौँ के हुन्छ थाहा छैन। अनि अब चाहिँ हामी यहाँबाट निस्केर कहाँ जान्छौँ, फर्स्टमा बाइक लिन जान्छौँ। उसले क्रस फायर चलाउने रे, अहिलेसम्म चलाएको छैन, हेरौँ कस्तो चला।
तपाईँहरूलाई के लाग्छ, विश्वास लाग्छ मैले क्रस फायर चलाउँछु? उसको त्यो बाइक कुदाउँदा त्यहाँ बाउको बिहे लाग्छ मलाई।
लाग्छ मलाई त चलाउँछ जस्तो लाग्छ,
यहाँदेखि त मैले लिएर जान्न, प्र्याक्टिस चाहिँ म कहाँ गर्छु भने फर्स्ट टाइम हो नि त। अनि उता मेरो माइतमा गएर चौरीमा, खुला चौरीमा यसो कुदा हेरौँ, पारा ल्याइएछ भने कुदाम्ला, कुनै दिन किनौँला पनि, पैसा भइहाल्यो भने चाहिँ। अब आजै ढङ्ग पुगेन भने चाहिँ जय माता दी।
मलाई लाग्छ चलाउँछ जस्तो। अब हेरौँ के हुन्छ, बेबल बाइक चलाउँछ चलाउँदैन, भिडियो हेर्दै गर्नु होला। अब चाहिँ हामी यहाँबाट निस्केर पहिला खाजा खान जान्छौँ, अनि त्यसपछि हामी उनीको माइती जान्छौँ।
खाजा नि के खाने के खाने, अब हामी यहाँ धरानवासी, हामी यता पूर्वको लागि खाजा मर्निङमा के हो, थुक्पा है।
थुक्पा अरे।
थुक्पा नि मन पराउँदैन, चाउमिन खानु चाउमिन मन पराउँदैन, के चाहिँ खाने भन्छ।
अनि बिहान बिहानै थुक्पा चाउमिन खान्छ त, हाम्रोतिर त खान्नन् है।
अनि त्यो खाजा हो नि त। अनि
हाम्रोतिर त के खाजा खान्छ थाहा छ? चिया अनि रोटी पराठा तरकारी त्यस्तो त्यस्तो खान्छन्।
त्यस्तो अब फेरि म धरान पनि बेसी बसिरहँदिनँ, अनि मलाई चाहिँ थाहै छैन कि त्यो रोटी पराठा कहाँ पाउँछ, मलाई थाहै छैन, बुझ्नु भएन।
ल अब हामी जे पाउँछ त्यही खाउँला खोजेर गएर।
जाम निस्को
म थुक्पा पनि खाइदिन्छु। ल हामी चाहिँ निस्क्यौँ है त। घरबाट देखिने भ्यू बब्बाल छ धरान। तर यहाँ त कोही कोही घर ठुलो सानो नभए उतै उता छ सबको बराबरी।
के धनी मान्छेहरू है।
अँ भने हामी चाहिँ यहाँ होटल आइपुगिसक्यौँ। अनि भाइले चाहिँ बाइक यहीँ छोडेर गएको छ है, उनीहरू चाहिँ निस्किसक्यो अरे। आज ढिलो उठ्यौँ कि, अनि त्यही भएर अब यो बाइक अनि मेरो आइप्याडहरू सबै यहीँ छ, रिसिभ गरेर हामी चाहिँ उता मधेस जान्छौँ। अहिले चाहिँ बेबोले भिस्ट्रोम चलाइरहेको छ, मैले चाहिँ आरएमजी चलाएर आएको है। अनि उसले हिजो भिस्ट्रोम यत्रो ठुलो छ चलाउनै सक्दैन, अनि त्यो पनि त्यत्रो छ चलाउनै सक्दैन गर्थ्यो हिजो। अनि चलायो भिस्ट्रोम नि आरामले लिएर हिँडिरहेको छ अहिले पनि। अनि अब म आएर यो चलाउनु सक्छु सक्दिनँ भन्दैछ उसले। चलाउनु त सक्छ सक्नु चाहिँ, त्यही पनि डर लाग्छ नि त है अरू अरूको बाइक त्यसरी चलाएर लिएर हिँड्न। मलाई पनि सुरु सुरुमा त्यस्तै हुन्थ्यो, अनि अहिले त त्यस्तो हुँदैन, जुन पनि चलाउनु सक्छु जस्तो हुन्छ। त्यो उसले नि अहिले DJI किनेको छ, अनि भ्लग गर्ने भोलि कहाँ घुम्न जाने, मलाई कहाँ घुम्न लैजान्छ अरे। अनि म चाहिँ त्यहाँबाट घुमेर आएर मात्र काठमाडौँ फर्किन्छु, एक दुई दिन यतै बसेला जस्तो छ। खासमा चाहिँ म फर्किहाल्छु सोचेको थिएँ। अनि हामी चाहिँ अहिले बेबोको उता मधेसवाला घर जान लाग्यो। बोजू हुँदा गएको थिएँ, अनि बोजू नभएपछि नि गएको छु एकचोटि, अहिले फेरि जान लाग्दैछु। धरान तर सफा चाहिँ सफा छ, तर गर्मी क्या धेरै नै। अब हाम्रो उतातिर यतिखेर त जाडो हुन्छ नि, यता त पुरै हपहप्पी गर्मी छ, हपहप्पी। ग्लोभ्स स्लोभ्स नि नलाई चलाइयो आज। ए अब यहाँभन्दा अलि अगाडि गएपछि जङ्गल जङ्गल सुरु हुन्छ, यो साइड चाहिँ सबै धरान बजारहरू छ। हिजो हामीले अनि अब यस्तो बाटो नेपालको बाटो 400-500 किलोमिटर चलाउँदा चाहिँ एकदम थाक्ने, एकदम गल्ने, म त पुरै फेन्ट होला जस्तो भएको थिएँ। अनि फेरि रेस्ट गर्न, अनि उसले कहाँ जाने कन्सर्ट जाने भनेको थियो, फेरि नजानलाई नि मन लागेन, अनि कन्सर्ट पनि गयौँ। उनीहरूको घर जाने बाटोमा चाहिँ एउटा जङ्गल छ क्या, कस्तो राम्रो छ। अझै अलि अगाडि त पिच बाटो पनि छ नि।
आनन्द शीतल शान्त। ठ्याक्क बजार छोडेर आएपछि, बजारको त्यो गर्मी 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 छोडेर आएपछि यहाँ आएपछि चाहिँ आनन्द हुन्छ। त्यो साइडमा दामी बाटो यार। हाम्रो वहाँ एउटा गोदावरीनिर छ क्या बाटो, सेम यस्तै बाटो छ। फर्काउन गाह्रो हुन्छ होला भने म पनि पछि पछि आएको क्या। रोक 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 रोक, रोको रोको, सकिहाल्छ त।
म त को मान्छे आयो भनेर
म तिमीलाई फर्काउनु गाह्रो हुन्छ भने पछि पछि आएको।
म चाहिँ फर्काउनु लाग्थेँ, म त को मान्छे आएर ला झन् खुट्टै नभेट्ने।
ए रोक, ए गइहाल्यो नि, त्यति त हो, फर्काइहाल्यो। मलाई चाहिँ डर लागेको हो कि, केही गाह्रो छैन, सक्छ उसले। उसले त्यति गर्नको लागि वहाँबाट यहाँ आएको के, उतातिर त्यहाँ मान्छे मान्छे हुन्छ, प्याक धेरै ठाउँ के अरे खालि स्पेस हुँदैन भनेर आरे। ए मम्मी, वाउ कस्तो राम्रो यो सेतो सेतो काँसको फुल यतातिर कति धेरै हो। हामी चाहिँ बेबोको घर आइपुग्यौँ। अब यहाँ एकछिन बसेर खानासाना खाएर अनि फेरि निस्किने। पहिला झर झर पहिला, अनि ल
तर हल्का है, ए कुद्दा कुद्दै स्ट्यान्ड लाउनै नमिल्ने रहेछ नि त यस्तो त नि, कहाँ रहेछ नि त।
लास्टै झरेर लायो भने सजिलो।
ए सबै क्रस फायरहरूको चाबी यस्तै हुन्छ।
धेरै जसोको यस्तै हुन्छ।
ल मैले त जिन्दगीमै पहिलोचोटि कुदाएर पहिलोचोटि देखेको, पहिलोचोटि थाहा पाएको, थाहै थिएन कस।
हामी चाहिँ बेबोको यतापट्टि गाउँ कहाँ रे हो, कहाँ के कालाबन्जर हो।
कालो तिनकुने गुरुङ टोल।
हामी चाहिँ बेबोको यता घरमा आएर खानासाना खाइसक्यौँ। अल्छिनीहरू हामी है, दुईजना मिलेर त बनाउनु पर्ने नि, नबनाइकन यहीँ आएर खायौँ अनि एकछिन रेस्ट गऱ्यौँ। यहाँ चाहिँ यति धेरै गर्मी छ, यति धेरै गर्मी छ है भनी साध्यै छैन। अनि त्यहाँमाथि पनि अब ब्यागमा केही नअटेर मैले चाहिँ हुडी पनि लाएँ। अब हामी यहाँबाट निस्किन्छौँ। फर्स्ट अब हामी इटहरी जाने, इटहरी कहाँ जाने चाहिँ मलाई पनि थाहा छैन, म उसको पछि पछि जान्छु। तपाईँहरू पनि भिडियो हेर्दै गर्नु होला है त। ल अब बेबोले बाइक फर्काउनु लाउँदैछ गनगन गरी गरी।
नफर्किन्छ यता, के गर्ने होला तिम्रो बाइकसँग त अहिले।
हामी इटहरी जान्छौँ अब। खासमा चाहिँ कता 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 जाने भनेर चाहिँ बेबोलाई थाहा छ, मलाई भन्दा पनि कहाँ कहाँ जाने भन्दैछ। ओए झन्डै नलोडाएर मैले त के हो र यस्तो, आफ्नै बाइक नै चलाउनु नसक्ने जस्तो भयो त। यहाँ होइन यति धेरै गर्मी छ, यति धेरै गर्मी छ भनी साध्यै नै छैन क्या। अब राइट लेफ्ट कता गयो साथी। अब चाहिँ हामी इटहरी जान लागिरहेको छौँ अनि खानासाना पनि खाएर आइसक्यौँ। अघि घरमा बस्दा यति धेरै गर्मी भएको थियो, यति धेरै गर्मी भएको थियो। अहिले पनि गर्मी त छ, तर बाइक चलाउँदाखेरि चाहिँ अहिले शीतल हावा आउँछ नि त, अनि अहिले चाहिँ अलिक मजा आइरहेको छ। अनि उसले अघिसम्म बाइक चलाउन सक्दिनँ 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 भनेर गनगन गरिरहेको थियो, अहिले त पुरै मस्तसँग लिएर हिँडिरहेको छ खुसी भएर। अनि हामी चाहिँ भोलि राइड जानेवाला छौँ। भोलि कहाँ राइड जाने तपाईँहरूले भोलिको भ्लग हेर्नुपर्ने हुन्छ। म होइन पहिला पहिलातिर क्या यस्तो सम्म ठाउँहरू चितवनमा मात्र हुन्छ भनेर सोच्थेँ क्या, अनि बल्ल पछि अहिले घुम्न जान थालेपछि चाहिँ सबै अब तराई एरियातिर चाहिँ सबै ठाउँमा हुने रहेछ भनेर थाहा पाएको क्या। मलाई पहिलातिर त तराई भनेर थाहा पाएको एउटा चाहिँ चितवन थियो नि त, अनि त्यही भएर मैले चाहिँ त्यति मात्रै सोच्थेँ कि यस्तो सम्म ठाउँ यस्तो गर्मी चाहिँ चितवनमा मात्र हुन्छ होला सोच्थेँ क्या। म गलत रहेछु। अनि बल्ल अहिले चाहिँ थाहा पाऊँ। घुम्दै हिँड्दै गरेपछि त थाहा हुने होइन, यत्तिकै त कसरी थाहा हुन्छ मान्छेलाई। ओइ डेन्जर लिएर हिँड्यो। रोक्न अलिक गाह्रो हुन्छ क्या जाममा बाइकलाई। अब आफूले हाइट नपुगेपछि रोक्दै हिँड्दै गर्न चाहिँ अलिक अप्ठ्यारो लाग्छ नि त। आज चाहिँ म फर्स्ट टाइम बेबोको पार्लर जान लाग्दैछु। हामी चाहिँ इटहरी आइसक्यौँ पार्लरमा। उसले यो के हो झन्डी बुट्टा खेल्ने रे त, पार्छ कि पार्दैन हेरौँ है त एकचोटिमा। दाइ पारिदिनु है।
मकुट पऱ्यो।
पर्यो पर्यो, वाउ मुकुट पऱ्यो त्यो ए त्यो साथी सुरुमा आउने बित्तिकै पैसा पारियो त के हो, जुवा तासमा पनि एकदम फलिफाप हुने खाले मान्छे जस्तो छ।
फलिफाप हो, एकचोटि मात्र पर्छ, अर्कोचोटिदेखि सब लान्छन्। आमामामामा भोटे दुई
कसको त्यो? त्यो कसको? तिम्रो पर्यो? फेरि पर्यो साथी हो यसले त के हो आज मलाई कहाँ लैजान्छ त? झन्डी बुर्जा खेलेर पनि उहाँले सबै पैसा जितेर ल्यायो बिचरा, त्यो दाइहरूको माया लाग्यो
कहाँ दिन्छ उनीहरूले? हाम्रो हारो भने दिन्छ। यो 200 होइन, अनि 235 रुपियाँ मेरो साउ हो, मैले 140 रुपियाँ झिकेँ।
दिँदैन। कति जित्यो? ल बधाई छ। म चाहिँ फर्स्ट टाइम बेबोको पार्लर आएको है। हामी चाहिँ यहाँ इटहरी बेबोको पार्लरमा आएर रेडी भएर आजको इभेन्टमा जान लागेको। आजको इभेन्ट चाहिँ मिसेस पूर्वेली 2025 सिजन 2 को आज फिनाले रहेछ होइन। अनि त्यहाँ चाहिँ बेबोलाई इन्भाइट गर्नुभएको रहेछ। सँगसँगै अब ठुलो मान्छेको साथी हुनाले म पनि जान पाएँ आज है। अनि यहाँको दिदीले हामीलाई चाहिँ रेडी गरिदिइसक्नुभयो। यहाँ बेबोले कनकन गरिरहेको छिन्, यहाँ जुत्ता सुत्ता के के मिलेन अरे। अब हामी यहाँबाट निस्किन्छौँ। मैले चाहिँ बाइकमा जाने भन्ने कुरा गरेको, बाइकमा नजाने के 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 भन्दैछ उसले, है हेरौँ केमा हुन्छ जानलाई चाहिँ। अनि मलाई चाहिँ एकदम कम्फर्टेबल लुगा चाहिने भएर मैले चाहिँ ब्लेजर सेट लगाएर जान लागेको। अनि हामी चाहिँ यहाँ आएर बसेको धेरै बेर भइसक्यो, कति बेर भइसक्यो, कति बेर भइसक्यो। अनि अब बेबो रेडी हुँदैछिन् अनि यहीँ नजिकै हो अरे। अब हामी एकछिनमा यहाँबाट निस्किन्छौँ इभेन्टको लागि। इभेन्ट कस्तो हुन्छ म तपाईँहरूलाई पनि देखाउँछु। म चाहिँ अहिलेसम्म यस्तो धेरै इभेन्टमा हिँड्ने गरेको पनि छैन। अब साथीसँग एक्लै बसिराख्नुभन्दा उसले पनि हिँड भने अनि जान लाग्दैछु। जान्छु, इभेन्ट कस्तो हुन्छ म तपाईँहरूलाई पनि देखाउँछु, हेर्दै गर्नु होला त।
राष्ट्रको अभिमान, शिक्षित महिला, समाजको कल्याण, सम्पूर्णमा हार्दिक नमस्कार। म मेघा खड्का, प्रतियोगी अङ्क 5, गर्वका साथ पूर्वाञ्चलकी सुन्दरी।
डराएर होइन, डटेर लड्नुहोस्। आदिशक्ति स्वरूपा हौ हामी महिला। बिर्सेर होइन, जगाएर त हेर्नुहोस् आफूभित्रको शक्तिलाई पहिला। नमस्कार, म कविना पोखरेल।
क्या नर्भस भयो दिदी। Come on.
Nepali छोरी, धर्म नछोडी कर्ममा विश्वास राख्ने दुई सन्तानकी आमा। मेरो नमस्कार सम्पूर्ण पूर्वाञ्चलवासी तथा सारा देशवासीलाई।
Oh.
म आयुषा कुँवर।
How are you feeling? तपाईँ एकदमै राम्रो देखिरहेको हुन्छ। हजुरलाई म क्वेसन सोध्न चाहेँ, कृपया ध्यान दिएर सुन्नुहोला, म दुईचोटि रिपिट गर्छु है त क्वेसन। एक आमाको रूपमा तपाईँ आफ्नो छोराछोरीलाई कस्तो संस्कार दिनुपर्छ भनेर सन्देश दिनुहुन्छ? फेरि एकखेप, एक आमाको रूपमा तपाईँ आफ्नो छोराछोरीलाई कस्तो संस्कार दिनुपर्छ भनेर सन्देश दिनुहुन्छ?
प्रश्नको लागि।
प्रश्न बुझ्नुभयो? Okay, all the best.
प्रश्नको लागि धन्यवाद म्याम। यदि महिलाले संसार शासन गर्ने थियो भने यो संसार अझै शान्तिपूर्ण र प्रेरणामय हुने थियो, किनभने महिलामा जन्मजात नै समर्पण, माया, करुणा र सहनशीलता हुन्छ। त्यसैले महिलाले अन्यायलाई समानताले र घृणालाई ममताले बदलिदिन सक्छ। र आशा गरौँ यसपटक हामीले नेपालको नेतृत्व गर्नको लागि पहिलो पटक महिला प्रधानमन्त्री पाएका छौँ। अब।
समय सिकायो हिँड्न दौडिन, आज ठुलो सम्म बाँचिरहे।
हिजो आज मनमुटाव भए होला कहिले।
उहाँ चाहिँ टप 6 फाइनलिस्टहरू। अब टप 3मा को को आउँदो रहेछ हेर्दै गर्नु होला, म तपाईँहरूलाई पनि देखाउँछु।
हलियो त।
मैले त्यस्तै लाँदो कसरी हुन्छ है, कसरी ड्रेस बनाइरह।
कन्टेस्टेन्टहरूमध्ये टप 6मा पर्न सफल हुनुभएका हजुरहरू सम्पूर्ण कन्टेस्टेन्ट्सहरूलाई एक स्टेप अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गरौँ।
सबैले जितुन् भन्न चाहन्छु।
The new face of Mrs Purveli Icon 2025 सफल हुनुभएको छ।
अब चाहिँ टप 6बाट एकजना विनर निस्किन्छ है त।
Contestant number 11 Sita Puri. म्यामलाई जोरदार हाम्रो सेकेन्ड रनर अपलाई क्राउनिङ गरिदिनु हुनका लागि
र यो वर्षको सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ contestant number 4, Urmila Magar.
हामी सामु पाइसकेका छौँ। The second runner up of Mrs Purveli Icon 2025. Let's put our hands
The moment we have all been waiting for, the winner of Mrs. Purveli Icon 2025 is contestant number 5, Megha Khadka.
जोरदार ताली बजाएर Mrs Purveli Icon, the new face of Mrs Purveli Icon 2025 लाई स्वागत गरौँ। She is the new face of Mrs Purveli Icon 2025.
ओ ल उहाँले जित्नुभयो, कङ्ग्रेचुलेसन्स, बधाई छ उहाँलाई।
र अब त्यसै गरी फर्स्ट रनर अप हुन सफल हुनुभएको छ She is none other than contestant number 6, Kabina Pokhrel.
Mrs Purveli Icon 2025 final भइसक्नुभयो, winner select भइसक्नुभयो। साथीहरू नि हामी आजको इभेन्टमा पनि गएर आयौँ। मेरो चाहिँ यस्तोवाला इभेन्ट फर्स्ट टाइम हो, त्यहाँमाथि पनि स्पेसल गेस्टको साथी भएर गएको, स्पेसल नै ट्रिट भयो है। मलाई चाहिँ एकदम अप्ठ्यारो लाग्यो। अनि सँगसँगै यहाँ पार्लरको दिदीले मलाई रेडी त गरिदिनु भएको थियो, मेकअप सेकअप अनि ड्रेसहरूको लागि एकदम हेल्प गर्नुभयो है। अनि कहाँ गएर मलाई सजिलोवाला ड्रेसमा यस्तो बडी फिटिङवाला कपडा पनि लाएर धेरै बेर बस्न सक्दिनँ क्या, सुजदेखि लिएर सब चुज गर्नलाई एकदम हेल्प गर्नुभयो। दिदीलाई पनि धेरै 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 धन्यवाद। अनि मलाई लिएर गएकोमा बेबोलाई पनि धेरै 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 धन्यवाद। यिनी एकछिन बिजी छिन् अनि म यता बोल्दैछु। अनि आजको इभेन्ट चाहिँ खासमा के थियो भने मिसेस पूर्वेली आइकन 2025 थियो होइन, सिजन 2 रहेछ, फर्स्ट भइसकेको रहेछ अगाडि नै, अनि अहिले चाहिँ सिजन 2 रहेछ। अनि त्यहाँ चाहिँ कति धेरै बेगै म्यारिड वुमनहरू हुनुहुन्थ्यो क्या है। अनि उहाँहरूको कन्फिडेन्ट, उहाँहरू यति राम्री है, यति राम्री भएर आउनुभएको थियो। अब राम्री भएर नै आउनु भएको होला, उहाँहरूसँग ट्यालेन्ट भएर त आउनुभयो नि। अनि उहाँहरूलाई देखेर अनि कतिजनालाई त त्यहाँ स्टेजमा अब फाइनलिस्ट भइसक्नु भएको मान्छेहरूलाई पनि बोल्न अकमकाइरहनु भएको थियो, डराइराख्नु भएको थियो। उहाँहरूलाई देखेर पनि केही सिक्ने मौका पाएँ। नजिकबाट देखेँ नि त लाइभ इभेन्ट देख्दाखेरि चाहिँ आफूलाई पनि ओ सबैजनालाई यस्तो हुँदो रहेछ, अनि आफूले पनि अब त्यो बेलामा आफ्नो डरलाई कन्ट्रोल गरेर अगाडि बढ्न सक्यो भने चाहिँ जित हासिल गर्ने रहेछ भन्ने कुरा नि मैले चाहिँ फिल गरेँ। अनि उहाँहरूको फ्यामिली पनि आउनु भएको थियो, अनि फ्यामिलीमा जसले आमा अनि छोरी बुवाहरूलाई लिएर आएर प्रेजेन्ट गर्नुभयो भने यस्तो इमोसनल भएको थिएँ म होइन, आँसु झर्ने बेला भइसकेको थियो। अनि एकजना दिदी जो विनर हुनुहुन्थ्यो मलाई उहाँले आफ्नो छोरीलाई र आमालाई लिएर आएको त्यो मोमेन्ट चाहिँ एकदम याद गरिरहेको थिएँ मैले। अनि लास्टमा पनि उहाँलाई भेटेर नि आयौँ। अनि उहाँले जित्नुहुन्छ। मैले बेबुसँग चाहिँ सल्लाह गरेको थिएँ, कस्तो ट्यालेन्ट है, हामी दुईजनालाई गेस गरिरहेको थियौँ कि। अनि ट्यालेन्ट हुनुहुन्थ्यो। एकजना चाहिँ सेकेन्ड रनर अप हुनुभयो, एकजना फर्स्ट नै विनर नै हुनुभयो। एकदम खुसी लाग्यो। यस्तो इभेन्टमा मेरो गएको फर्स्ट टाइम, एकदम राम्रो भयो, एकदम रमाइलो भयो। अनि अहिले चाहिँ हामी फर्केर पनि यहाँ आइसक्यौँ, बेबोको पार्लरमा आएको छौँ। अब यहाँबाट हामी फेरि इटहरी जानुपर्ने छ, दुईवटा बाइक तल छ। अब हामी यहाँ चेन्ज गर्छौँ अनि यहाँबाट इटहरी। अहिले चाहिँ अहिलेको लुगासुगा सब चेन्ज गरेर मैले चाहिँ फेरि हुडी लगाइसकेँ, किनकि बाहिर त अब बेलुकामा चिसो चिसो हुन्छ नि त। अब हामी यहाँबाट चाहिँ धरान जानुपर्ने हुन्छ।
म पनि आइसक्यो अस्ति औकातमा, देखाउन सक्छौ मलाई।
धरान के अरे परिबाट केमा आइपुग्यो अरे।
परिबाट म आइसक्यो भुतनीकेमा,
अब 12 बजी उता छ नि बेला ठिक्क ठिक्क हुन लागिरहेछ, ठिक्क ठिक्क बेला हुन लागिरहेछ।
ठिक्क ठिक्क बेलामा भयो।
अब हामीलाई देखेर भाग्नुहुन्छ मान्छेहरू, अहिलेको मान्छे होइन जस्तो। अहिलेकोमा त मैले धेरै खिच्नै भ्याइनँ क्या उसको। हामी हतार हतारमा कुद्यौँ नि त यहाँबाट निस्किने बेलामा पनि उनले त बनाउन भ्याइन्, मैले त त्यही पनि भ्याउँदिनँ, म त मेसेमेलै पाउँदिनँ। ठ्याक्क अब 12 बज्ने बेला भइसक्यो। हामी छिटो छिटो गएर घरमा गएर रेस्ट गर्नुपर्ने हुन्छ, किनकि हामी भोलि राइड जानेवाला छौँ। राइड कहाँ जाने के जाने चाहिँ भोलिको भिडियोमा हेर्नु होला। ल आजको लागि भिडियो यति नै, सबजना बाई बाई, गुड नाइट।